एक्जस्ट चाहिँ टक्क फिट भइसकेको छ तपाईँ। ओए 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 ओए। हेलो एन्ड नमस्ते everyone, it's me Som, welcome to my YouTube channel PRS Vlog. I hope सबैजना सन्चै राम्रैमै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु। अनि सर्वप्रथम चाहिँ thank you thank you thank you thank you so much. हाम्रो 5K family चाहिँ कम्प्लिट भएको छ होइन। अनि जति पनि मेरो यो पोखराको इन्डुरो रेस हेरेर मेरो च्यानलमा जोइन हुनुभएको छ, मेरो नयाँ सब्सक्राइबरहरूलाई मनैदेखि नै welcome छ। अनि यति धेरै सपोर्ट छ, मैले 4-5 वर्ष हुन लाग्यो मैले भ्लग गरेको। अहिलेसम्म मेरो चाहिँ लगभग 47K views हानिसकेको छ अनि 5K family पनि पुऱ्याइदिनु भयो। त्यसको लागि नयाँ आउने सब्सक्राइबरहरूलाई चाहिँ धेरै धेरै मनदेखि नै एकदमै धेरै माया अनि एकदमै धेरै thank you भन्न चाहन्छु। अनि आज चाहिँ म के गर्न जाँदैछु भन्दा मैले राइड गर्ने बाइक चाहिँ टुटान्टी हो। अनि मैले टुटान्टीको चाहिँ एक्जस्ट मैले आज यसमा मोडिफाई गर्न जाँदैछु होइन। अनि मैले चाहिँ घरमै फिट गर्छु अनि मलाई चाहिँदा मैले हाल्छु, नचाहिँदा मैले ट्याक्क थन्काएर राख्छु। अनि टाइम त्यसरी पनि हिँड्दिनँ। र आज चाहिँ म तपाईँहरूलाई चाहिँ ट्याक्क म एक्जस्ट हालेर अनि मेरै घर वरिपरितिर सानो अफरोड ट्याक्क मिठो टाइपको एउटा भ्लग दिनेवाला छु। थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु भयो होला। अनि फेरि पनि thank you so much सबैजनालाई है, धेरै माया र सपोर्ट देखाइदिनु भएको छ। अनि नयाँ सब्सक्राइबर चाहिँ पिआरएस फ्यामिलीमा एकदमै हार्डली welcome छ। अनि त्यही हो ल गाइस, आज म तपाईँहरूलाई ट्याक्क एक्जस्ट हालेको अब एकछिन टाइम ल्याप्स देखाउँछु। अनि त्यसपछि हामी ट्याक्क यता खेततिर यता डाँडातिर चाहिँ ट्याक्क गएर चाहिँ आज बबाल टाइपको चाहिँ एउटा भिडियो हान्नुपर्छ। ल त्यही हो गाइस, अब चाहिँ ट्याक्क टाइम ल्याप्स हेरौँ है त। ओके गाइस, ल तपाईँहरू हेर्न सक्नुहुन्छ मैले ट्याक्क साइलेन्सर चाहिँ निकालिसकेँ। अनि मेरो चाहिँ ट्याक्क यहाँ चाहिँ प्वाल परेर रहेछ कि अलरेडी, यहाँ ठोकेर के भएर होइन, मैले वाइल्ड अफरोड हान्छु त्यही ठोकेर के भएर यो मेरो प्वाल परेर रहेछ। अनि मेरो साइलेन्सर चाहिँ यहाँ पुरै यसको यो टोचनहरू गएको थियो। अनि मैले चाहिँ यो नट हालेको गाइस है, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यही हो, मैले चाहिँ अब फुकालिसकेँ। बाइक चाहिँ यत्तिकै चाहिँ कस्तो हाइटी देखिन्छ गाइस, ल हेर्नु न, यत्तिकै चाहिँ खतरा देखिन्छ है, बवाल देखिन्छ। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो ट्याक्क मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको थिएँ, यो चाहिँ मैले ट्याक्क सेकेन्ड ह्यान्ड किनेको, यो मेरो स्टकको चाहिँ होइन, यो सेकेन्ड ह्यान्ड किनेको मैले। अनि यो चाहिँ मेरो साथीले दिएको, आसिम भन्ने साथीले। अनि ल ट्याक्क यो छ, हेर्न सक्नुहुन्छ। अनि ट्याक्क हालेर मैले फिट गरिसकेँ। अब साउन्ड सुन्नुभयो त कस्तो दिन्छ है त ल है गाई चाहिँ। ल गाई साउन्ड चाहिँ सुन्नु सक्नुहुन्छ है तपाईँहरूले, बबाल दिन्छ। यो चाहिँ एक्राफोबिकको हो, अब कस्तो खालको थाहा भएन, तर झ्याप्पै हेर्दा एसी पोर्टी जस्तो देखिन्छ होइन। ल हेर्न सक्नुहुन्छ। साउन्ड चाहिँ कस्तो आएको छ ट्याक्क कमेन्ट हान्नु होला। ओके गाइस, हिजो चाहिँ ट्याक्क राइड हिँड्ने बेलामा चाहिँ पानी पऱ्यो अनि म चाहिँ राइड जान पाइनँ। आज चाहिँ हामी माथितिर जान्छौँ अनि जङ्गल ट्रेलहरू जस्तोमा ट्याक्क होइन इन्डोर टाइपले चाहिँ हामी ट्याक्क बाइक हान्ने कोसिस गर्छौँ। मसँग एउटा साथी पनि हुन्छ। अनि तेल चाहिँ अति नै महँगो भइसक्यो गाइस, तेल हाल्न सकेको छैन होइन। अनि ल ट्याक्क एक जस्तो मैले हालेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। अनि ओके गाइस, म चाहिँ बाइक स्टार्ट गर्न लाग्छु, साउन्ड चाहिँ सुन्नु होला है। ओके गाइस, अब हामी एकछिनमा निक्लिन्छौँ अनि त्यसपछि फेरि बाटोतिर भेट्नुपर्छ ल। ओके गाइस, तेल चाहिँ बढाइ बढाइ छ, यस्तो मोडिफाई भएपछि तल जान चाहिँ मिलेन होइन। अब म चाहिँ तेल यहीँ हाल्दैछु, 1 लिटर भयो सायद पुग्ला। बाट टक्क यसरी घुमेर हामी वहाँ माथि डाँडा भयो जाने चाहिँ। अब यहाँ चाहिँ अलिकति कुदाउनु पर्ने हुन्छ। पावर चाहिँ उइ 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 उइ, पावर चाहिँ अति दामी दिन्छ गाइस यार यो एक्जस्ट हालेपछि। साउन्ड फिल गर्नु होला है। खेततिर खासै घरहरू छैन नि त गाइस, त्यही भएर चाहिँ मैले यतातिर आएको क्या। ओए मा दामी उठ्छ त अलिकति छोड्दा पनि यार।
यहाँ ऱ्याम जम्प हान है गाइस है। जे होस् यो टुटान्डी पनि हल्का मोडिफाई गरेर अपग्रेड गरेर होइन, अस्ति मोटो इन्डुरोमा त्यो मोर्बिडिलीको बाइक गराएको छ नि, त्यसरी नै जे होस् गऱ्यो भए जे होस् अब फर्स्ट फर्स्ट त त्यस्तै हो, जे होस् पार्टिसिपेन्ट चाहिँ भइथ्यो होला, यसो एक्सपिरियन्स पनि हुन्थ्यो होला गाइस, त्यस्तो लाग्थ्यो मलाई चाहिँ। अनि च्यानलमा अब नयाँ नयाँ सब्सक्राइबरहरू आउनुभएको छ अनि मेरो 5K family पनि पुगेको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु। नयाँ आउने सब्सक्राइबरहरूले चाहिँ अब सपोर्ट गरिदिनु पऱ्यो है। ए कान्छा आपा आपा हेर्नु गाइस कस्तो उड्छ, ए मिल्दै मिलेन, हेर्नु गाइस कस्तो उड्छ। ओइ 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 के हो माफुली। सुन्नु बाइकको बबाल फालेको साउन्ड। ओके गाइस, अब हामी चाहिँ ठ्याक्कै यता यसो हाल्ने कोसिस गर्छौँ होइन, तर छुन्छ छुन्छ जस्तो लाग्छ। यता हल्का स्ट्यान्ड छोयो। ओके गाइस, हामीले चाहिँ हल्का बाइक यहाँ उकालियो। आइज यता त दामी छ क्या बाटो चाहिँ गाइस, जङ्गल ट्रेल छ होइन, त्यही भएर यता ल्याएको। बवाल छ ठाउँ चाहिँ होस्, तर अलिक सेफ भएर जानुपर्छ है, छङ्गै छ फेरि। ओके गाइस, बाटो चाहिँ एक्चुअली बवाल छ होइन, इन्डुरो हान्ने जस्तो छ यता चाहिँ। ल अब हामी जान्छौँ। ओके गाइस, ल गाइस ल गाइस, हेर्नु, यहाँ चाहिँ पुरा स्ट्यान्ड र यो गियर लिभरमा चाहिँ हल्का उस भइरह। Oh shit! Guys, असली इन्डुरो त यहाँ यता पो भइरहेको त। ओहो, यहाँबाट त रहन्छ नि त गाइस यार। टायर डेन्जर चिप्ले हो कि? Guys, tyre. Right. Guys, अति थाकियो यार।
म चाहिँ क्यामेरा छोड्दैन। ए कस्तो रहेछ।
अहिले तेरो भिडियो।
ओ धान्न धान्न मुझे कुछ।
ए अलि यस्तो हो न, अलिअलि पछाडि यता चलाउनु त यता।
तेल पोखियो। ओके गाइस, तपाईँहरूले हेर्न सक्नुभयो हामीले चाहिँ जङ्गलभित्र हाल्यौँ, ठक्क अलिकति भयो भने इन्टुरोको भाइब्स आयो। अनि मैले एक्जस्ट हालेको थिएँ, पावर इन्क्रिज हुन्छ, तर त्यो पावर अनुसार टायर पनि हुन जरुरी छ है। फेरि टायर पनि अलि पावर स्वाट आउने बित्तिकै त्यो टायर स्लिप हुनु भएन क्या। ट्याक्क गोटीवाला टायर भयो भने चाहिँ ट्याक्क त्यसले चाहिँ बल्ल उस हुन्छ, चिप्लिँदैन। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलमा चाहिँ नयाँ सब्सक्राइबरहरू आउनुभएको छ, उहाँहरूलाई नै मनदेखि धेरै धेरै स्वागत। पानी पनि परिसक्यो, आजको लागि यति नै भिडियो है। भिडियो मन पर्छ चाहिँ ट्याक्क लाइक हानिदिनु होला अनि सपोर्ट देखाइदिनु होला है। नयाँ नयाँ सब्सक्राइबरहरू आउनु भएको छ, सपोर्ट देखाइदिनु होला। अनि त्यही हो गाइस, ल सी अन नेक्स्ट भ्लग है। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब बनाउन नबिर्सिनु होला। आजको भ्लग कस्तो लाग्यो कमेन्ट हानिदिनु होला, भिडियोलाई लाइक सेयर के गर्नु मिल्छ गरिदिनु होला। ल see on next vlog, bye bye guys.